सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले भदौ 31मा प्रतिवेदन बुझाउने तयारी गरेको छ। त्यसैअनुसार समितिले शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत छलफल गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने मुछिएको समेतका सहकारीमा भएको रकम अपचलनबारे अध्ययन गरेर प्रतिवेदन तयार गर्न समितिलाई टिओआर छ। समिति सभापति सूर्य थापाले प्रतिवेदनलाई अन्तिम रूप दिन छलफल भइरहेको बताएका छन्।
नेपालबाट वित्तीय क्षेत्रमा ठगी, अपचलन र दुरुपयोग जस्ता कामहरू गर्ने र विदेशमा गएर सुरक्षित हुने खालको जुन प्रवृत्ति बढिराखेको छ, यसका प्रति समितिमा गम्भीर चिन्ता व्यक्त गरिएको छ। सरकारलाई यस सम्बन्धमा आवश्यक संयन्त्र, अनुसन्धानको सामर्थ्य, गोपनीयता, अनुसन्धानसँग सम्बन्धित समग्र चाहिँ सरकारको प्राथमिकतामा पनि विशेष ध्यान दिन हामीले चाहिँ गृहमन्त्रीज्यू मार्फत चाहिँ ध्यानाकर्षण गरेका छौँ।
समिति सचिवालयका अनुसार प्रतिवेदनमा समस्याग्रस्त सहकारीका सम्बन्धमा प्राप्त तथ्य प्रमाण उल्लेख गरेर थप छानबिन तथा कारबाहीका लागि सिफारिस गर्ने तयारी छ। गोर्खा मिडिया नेटवर्कका सन्दर्भमा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले इन्कारी बयान दिएकाले प्राप्त कागजात उल्लेख गरेर सरकारलाई बुझाएर निष्कर्षमा पुर्याउने सिफारिस गरिने तयारी रहेको छ।
यसबीचमा गृह मन्त्रालयले पहल गरेर नेपाल प्रहरीका दुईजना अधिकृतलाई मलेसिया पठाएको, त्यहाँ आवश्यक समन्वय र कोसिस गरेको र यो विषय राजनीतिक नेतृत्व तहमा कुरा भइसकेको विषय हुनाले चाहिँ प्रहरी र इन्टरपोलको माध्यमबाट गरिने विषयभन्दा फरक स्थितिमा रहेको भन्ने चाहिँ खालको जानकारी प्राप्त भएको लगायतका केही सूचनाहरू उहाँहरूले दिनुभएको छ।
समितिले यसअघि गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी र प्रहरी प्रमुख आइजिपी बसन्त कुँवरलाई बोलाएर विदेशमा फरार कुल 28 जनाको खोजी कार्यको प्रगति विवरण लिखित रूपमा अविलम्ब उपलब्ध गराउन निर्देशन दिएको छ। समितिमा गृहमन्त्री लेखकले फरार अभियुक्त स्वदेश ल्याउन सबै खालको पहल भइरहेको भन्दै छिट्टै सकारात्मक नतिजा आउने दावी गरेका थिए। नेपाली काङ्ग्रेसका उपसभापति एवं पूर्व कानुन मन्त्री धनराज गुरुङ र उनकी पूर्व पत्नी जोडिएको मितेरी बचत तथा ऋण सहकारी संस्था ठगीबारे समेत समितिले छानबिन गरिरहेको छ। यही प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान थालेको छ। सहकारी संस्थामा रहेका कर्मचारी र सञ्चालकहरू विरुद्धमा निवेदन दर्ता गरेर प्रारम्भिक अनुसन्धान अघि बढाएको छ। मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले सहकारीको महाप्रबन्धक रहेका बेला ज्योति गुरुङले 12 करोड 50 लाख रुपियाँ ठगी गरेको भन्दै सहकारी रजिस्ट्रारको कार्यालयमा गत साउनमा उजुरी गरेका थिए। ठगी आरोपित मुख्य व्यक्ति ज्योति गुरुङ सांसद धनराज गुरुङकी श्रीमती हुन्। यद्यपि धनराजले 2076 सालमा सम्बन्ध विच्छेद गरेको दावी गर्दै आएका छन्। सम्बन्ध विच्छेद गरेको दावी गरे पनि श्रीमतीको नाममा रहेको ऋण धनराजले तिर्दै आएको अध्यक्ष कुम्भराजले बताएका छन्।
धेरै भएको छैन, एक महिना जति भयो।
भनेपछि डिभोर्स पछि आयो त्यो न।
त्यो त डिभोर्स पछाडि त्यो डिभोर्स भन्ने कुरो केही कुरै नगर्नुहोस् भयो।
डिभोर्स भएकै होइन।
डिभोर्स भएकै होइन वास्तविक।
हो, म सहकारी डिभोर्स।
तिमीहरू कलिङको पनि हेर्न सक्छ मोबाइलमा।
डिभोर्स पछि त।
ठिक छ, त्यसो भने।
धनराज गुरुङको संलग्नता छ कि छैन भन्ने विषयमा अनुसन्धानका क्रममा थाहा हुने र अहिलेसम्म धनराज गुरुङको बारेमा उजुरी परेको छैन। यता सांसद गुरुङ सहकारी ठगीमा मुछिएपछि सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले पनि मितेरी सहकारीको स्थलगत निरीक्षण गरेको थियो।